हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी श्रीमान श्रीमती ढेँडो खाँदैछौँ अनि एउटा सानो छोटो भिडियो बनाउनु मन लाग्यो। विजयजी, मिठो छ?
एकदम मिठो छ।
यो चाहिँ मेरो श्रीमान हुनुहुन्छ। पहिला पहिला सानो छँदाखेरि गाउँमा बस्दाखेरि यो ढेँडो चाहिँ कति खानु ढेँडो भनेर भात खोजेर हेर्थ्यौँ हामी कि। तर हाम्रो घरमा चाहिँ आधी भात आधी ढेँडो खाने चलन थियो पहिलादेखि नै। मेरो बुवाले चामल ल्याउनुहुन्थ्यो, घरमा नभए नि बजारबाट, घरमा सकेको बेलामा बजारबाट किनेर, अनि सानो भाँडोमा आधी चामल भात पकाउँथ्यौँ अनि आधी चाहिँ हामी ढेँडो पकाएर खान्थ्यौँ। अनि ढेँडो खाइसकेपछि अन्तिममा यति भए पनि भात खानु पर्थ्यो। यो ढेँडो किन खानु परेको होला, भातै मात्र खानु पाए हुन्थ्यो जस्तो लाग्थ्यो त्यो बेला। तर अहिले चाहिँ भात छोडेर ढेँडो खानु मन लाग्छ। पृथ्वी गोलो छ, घुम्छ, समय फेरि त्यहीँ पुग्छ भन्ने सुनेको थिएँ साथीहरू। मेरो जीवनमा पनि त्यस्तै भएको छ। सानोमा हुँदा ढेँडो खानु मन लाग्दैन थियो, अहिले ढेँडो खानु मन लाग्छ। त्यो बेलामा घरमा प्रशस्त मकै हुँदाखेरि वास्ता हुँदैन थियो, अहिले 200-300 रुपियाँ पाथीमा किनेर खानु परेछ। हजुरहरूलाई कतिको मनपर्छ? तर मेरो श्रीमानलाई चाहिँ पहिल्यैदेखि मनपर्छ है। तपाईँलाई त भन्नु त मनपर्छ?
एकदम बेस्ट।
मेरो बुढालाई चाहिँ एकदमै मनपर्ने। उहाँले गर्दा गर्दा म पनि एकदमै बानी भएको नि। जब उहाँसँग बिहा गरेँ, उहाँले ढेँडो खाएको देख्दाखेरि मलाई पनि खाउँ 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 मन लाग्ने। ढेँडो खानालाई चाहिँ मलाई राम्रोसँग सिकाउने चाहिँ मेरो श्रीमानै हुनुहुन्छ, गुरु हुनुहुन्छ, ढेँडो सिकाउने गुरु।
यो चपाउनै नपर्ने, खुलुक खुलुक जाने, एकदमै सजिलो।
बुढाबुढी ढेँडो। आज चाहिँ उहाँ गाडीमा टिपसिप नलागेर बाहिर बस्नुभयो बस्नुभयो 2-3 घन्टा। बिहान 7 बजी निस्किनु भएको, अनि टिप नलागेर फर्केर आउनुभएछ। त्यही भएर छिटो छिटो अलिकति गुन्द्रुक उमालेर मही किनेर ल्याएर अनि दुवैजनाले ढेँडो खान थाले। बच्चाहरूले चाहिँ भात खाइसक्यो। बाबु छोरालाई भदा भदैनीलाई चाहिँ भात पकाएर राखेको छु, आउँछ। भात पकाएर राखेको छु। हामीले चाहिँ ढेँडो खै अर्को अर्को बच्चाले खाइसक्यो उस त। ए मै भन्छ यसलाई नि यस्तो मनपर्ने खाइ पनि सकेछ। बाई, हजुरहरूले मेरो भिडियो हेरिदिनु होला, धन्यवाद। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। हजुरहरूलाई हामीले ढेँडो खाएको भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।